दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आजबाट नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ र देश विदेशमा यो महाधिवेशनलाई सबैले रुचिपूर्वक हेरिरहेका छन्। यो महाधिवेशनबाट नेतृत्व को आउँछ र यो महाधिवेशनपछि एमाले कसरी अगाडि बढ्छ, मूलतः धेरैको चासो यसमा छ। र यो महाधिवेशनमा के भइरहेको छ, केपी शर्मा ओली र ईश्वर पोखरेल जो दुईजना नेतृत्वको निम्ति अगाडि बढ्ने बुझिएको छ, यसमा कुन पक्ष हाबी हुन्छ, कसले जित्ला, यो पनि एउटा चासो कुरो रहेको छ। मूलतः हामी यो महाधिवेशनमा केन्द्रित भएर आज छलफल गर्न गइरहेका छौँ र यसको निम्ति लामो समय नेकपा एमालेको राजनीति गर्नुभएका र अहिले नेकपा एमालेको राजनीतिबाट निष्क्रिय भएर आफ्नो एउटा व्यावसायिक जीवन बिताइरहनुभएका वरिष्ठ अधिवक्ता हरि उप्रेतीलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो एमालेलाई सरले निकै राम्रोसँग बुझ्नुहुन्छ, आफै चाहिँ यो एमालेको राजनीतिमा सक्रिय भएर लाग्नु भएको। अब अहिले त यहाँले सक्रिय राजनीति नै परित्याग गरेको 18-20 वर्ष भइसक्यो। अब एमालेको 11औं महाधिवेशन आजबाट सुरु हुँदैछ। यो महाधिवेशनले यहाँलाई कतिको झकझकाएको छ, कतिको छोएको छ, यो महाधिवेशनप्रति कतिको आकर्षण रुचि बढेको छ र यो महाधिवेशन यहाँलाई कतिको महत्त्वपूर्ण लागेको छ?
अहिलेको समसामयिक प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। अब मलाई चाहिँ कस्तो लाग्छ भने एमालेको अहिलेको महाधिवेशन यस्तो निरस महाधिवेशन हुने भयो कि जसले जिते पनि एमालेको अबको एजेन्डा के हो भन्ने कुरा एजेन्डामा कसैको पनि कुराहरू आएको छैन। खालि नेतृत्वको लागि मात्रै दौडधुप भएको कुरा देखिएको छ। जस्तो भन्नुहोस्, अब एमाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो, दुईटाको एकदम प्रचण्ड बहुमत थियो दुईटा मिल्दाखेरि। त्यस्तो बहुमतको सरकार दुई दिनको चाहिँ के छ भने घटनाक्रमबाट निकालिएर फालियो। अब निर्वाचन के का लागि लड्ने, राजनीति के का लागि गर्ने? बहुमत एउटा चाहिँ के छ भने कमान्ड गरिराखेका शक्तिहरूले सरकार सञ्चालन गर्न सक्दैनन् भने निर्वाचन गर्ने, सरकार बन्ने, महाधिवेशन गर्ने कुराको अर्थ के रहन्छ? मैले एउटा बुझ्न नसकेको कुरा के हो भने अब बहुमत प्राप्त सरकारले काम गर्न नसक्ने, त्यो नै छोडेर सत्ता बाहिर आउनुपर्ने भएपछि यो संविधानले काम गरेको हो कि नगरेको हो? अहिले दोष यो पछाडिका कुरामा अनुकूल अवस्थामा अरू अरू कुरा जति उठेका होलान्, त्यसैले मैले तपाईँलाई सङ्केत गर्न खोजेको, आम अब दर्शकहरूलाई यो टेलिभिजन मार्फत मैले भन्न खोजेको कुरा के हो भने एमाले परिवर्तनको एजेन्डा ल्याउनै सकेन, ईश्वर पोखरेलले पनि ल्याउन सक्नु भएन। केमा जाने त? म के का लागि अब आउँदो कार्यकालका लागि अध्यक्ष लड्दैछु भन्ने ईश्वर पोखरेलले जसले जुन दिनु पर्थ्यो, ल केपी ओली त अब एउटा पुरानो ढाँचा ढर्रा, उनको चाहिँ अध्यक्ष भएको कार्यकाल पनि हेरिसक्यो, प्रधानमन्त्री भएको कार्यकाल पनि हेरिसक्यो। अब गाउँघरमा एउटा उखान भन्छन्, अब सिङ आउँदैन, जुरो पलाउँदैन, पुच्छर पलाउँदैन, तिनी त मान्छे हुन्, तिनले के गर्छन्? अब गफ दिने, ठुल्ठुला भाषण गर्ने, सपनाहरू बाँड्ने, काम केही पनि नगर्ने, तस्करहरूसँग बसेर काम गर्ने, मिलीभगत गर्ने, अनि चाहिँ एजेन्टहरू राखेर काम गर्ने, त्यस्तै त्यस्तै खालका चाहिँ के छ भने जुन नचाहिँदा खालका कुरा, देशको चाहिँ नि आर्थिक हानि गर्ने खालका कुरा, सरकारलाई नोक्सानी पुर्याउने खालका कुराहरू गरेर चाहिँ के छ भन्दाखेरि देखाए। उनको कार्यकाल देखिएको कुरा त त्यही हो। अब राजनीतिमा चाहिँ के छ भने एकहोरो मै मात्रै हुँ, मभन्दा ठुलो कोही पनि छैन, मभन्दा मैले मान्नु पर्दैन, कानुन मलाई लाग्दैन भन्ने खालको मानसिकता बोकेका मान्छेले फेरि चुनाव जितेर के हुन्छ? उहाँले के गर्न सक्नुहुन्छ? एउटा कुरा यो। अब दोस्रो कुरा भनेको तपाईँले बहुमतको प्रतिनिधित्व गरेर अब जस्तो सरकार चाहिँ के छ भने माओवादी, तत्कालीन माओवादीसँग एकीकरण गरेर पनि त सरकार त योभन्दा बलियो झन्डै दुई तिहाई नै पुग्ने, अलिअलि मात्रै बाँकी थियो। त्यस्तो सरकार बनाउँदा पनि चलाउन त सक्नु भएन नि त। उहाँको म तपाईँलाई एउटा प्रश्न, यो दर्शकहरूलाई पनि मेरो प्रश्न छ, कुनै मान्छे एउटा चिजमा असफल भयो भने त्यसको रिजल्ट त के गर्नुपर्छ? असफल भएको मान्छे क्लास चढ्न पाउँदैन, फेरि रिपिट भएर परीक्षा नदिकन आउँदैन, उसले केही न केही त भोग्नुपर्छ नि। उहाँले के भोग्नुभयो त? त्यत्रो बहुमतको सरकार डिजल्भ गरेर, प्रतिनिधि सभा डिजल्भ गरेर पार्टी फुटेर जाने स्थिति उत्पन्न भयो, त्यसको दोष उहाँले के बेहोर्नुभयो? अनि अहिले चाहिँ के छ भने बहुमतको सरकार हुँदाहुँदै छोडेर हिँड्नुपर्ने भयो, पार्टीसँग सम्पर्क छैन, केही निर्णय छैन, कुरा केही पनि भएको छैन, भित्रको कुरा के छ थाहा छैन, छोडेर हिँड्नुभयो। अनि त्यो कमजोरीको सजाय पाउनु पर्दैन उहाँले? हामी त पाउँछौँ त सबैले सजाय। कर्मचारीले एउटा छिरिक्क गर्यो भने विभागीय कारवाही हुन्छ। अब मैले अचम्मको लागेको कुरा, कसैले त्यो काम गरे बापत, तपाईँ त्यस्तो भए बापत तपाईँले किन जिम्मेवारी बोध गर्नुहुन्न, तपाईँले उत्तरदायित्व लिनु पर्दैन भनेर खोइ प्रश्न उठेको त एमाले पङ्क्तिभित्र?
केपी शर्मा ओलीलाई त प्रश्न गर्ने त्यो ल्यागत राख्छन् र एमालेमा? जसले प्रश्न गर्यो त्यसको हविगत के हुन्छ र पार्टीको हविगत के हुन्छ भन्ने कुरा त विगतका दृष्टान्तहरूले देखाइसकेका छन्।
होइन, अब विगतका दृष्टान्तले त देखाएका छन्, तपाईँले भनेको कुरा ठिकै कुरा हो। अब यो उही रुसमा स्टालिनको पालामा चाहिँ त्यस्तो हुन्थ्यो अरे भन्ने चाहिँ मान्छेले विभिन्न कथा पनि हालेर जोकहरू पनि बनाएका कुराहरू सुनिन्थे। अहिले चाहिँ के छ भने अनि तपाईँ त्यति बेला के गरेर बस्नुभयो त भनेर सोद्धाखेरि त्यति बेला स्टालिनको शासनकाल थियो भन्ने थाहा छैन तपाईँलाई भनेर जवाफ दिन्थे अरे मान्छेले। त्यस्तै केपी ओलीको यो चाहिँ के छ भने एमालेको नेतृत्व काल भनेको पनि कुनै कालखण्डमा गएर पछि चाहिँ एउटा मिथक बन्न सक्ने चाहिँ स्थिति चाहिँ छ। यो एउटा दन्ते कथाको पात्र जस्तो एउटा खराब पात्रको रूपमा आउने, केहीलाई नटेर्ने, आफूभन्दा तलको वरिष्ठ उपाध्यक्षलाई नामै चिन्दिन जस्तो गरेर चाहिँ मैले त खोइ सुनेको छैन भने जस्तो
तर यति हुँदा हुँदै पनि उनका समर्थकहरू त प्रशस्त छन् नि।
छन् नि त।
पार्टीमा उनका रक्षकहरू, उनका समर्थकहरू, चुनाव भयो जित्छन्, पार्टीको महाधिवेशन भयो जित्छन्।
हो हो, बिल्कुल बिल्कुल, एकदम ठिक ठिक भन्नुभयो तपाईँले।
अब अहिले पनि अध्यक्षमा उनको आकाङ्क्षा छ, त्यहाँ पनि उनी जित्न सक्छन्।
हो, तपाईँको कुरामा म सहमत छु। किन सहमत छु भने तपाईँको गुणकारी मान्छे, नीति बुझेको मान्छे, दर्शन बुझेको मान्छे भनेको धेरै हुँदैन, थोरै मान्छे हुन्छ। त्यस्ता मान्छे प्राय उनको पक्षमा छैनन्। एक दुईजना होलान्, त्यो नेगेटिभली नकारात्मक रूपमा चाहिँ नि व्याख्या गर्ने मान्छेहरू होलान् एक दुईजना। तर चाहिँ के छ भने निष्ठावान मान्छे, नीति बुझेका मान्छे, चरित्रवान मान्छेहरू उनको चाहिँ पक्षमा देखिएका छैनन्। कस्तो छ भने उनको राजनीतिमा उनको प्रारम्भको जीवन थाहा पाउने मान्छे जति त सबै किनारा नै लगाइसकेका छ उहाँले। किनभने त्यो विगत, आफ्नो दुःखदायी विगत, सङ्घर्षपूर्ण विगतलाई चाहिँ नि देखाउन चाहनुहुन्न उहाँले। यो ठुलो एकदम चाहिँ सप्रेको, मजाको, जान्ने बुझ्ने ज्ञानी व्यक्तित्वलाई चाहिँ नि बाहिर ल्याउन उहाँले चाहनुहुन्छ। त्यो भएर उहाँको सत्ता आरोहणमा भनौँ न, राजनीतिमा चाहिँ नि जहिलेदेखि सांसद भएर जितेर संसदमा प्रतिनिधित्व गरेर आउनुभयो त्यो बेलादेखि चिने जानेका मान्छेहरूलाई उहाँले वरिपरि लगाउनु भएको छ। जो मान्छे चाहिँ सत्ताका लागि, स्वार्थका लागि, जागिरका लागि अथवा तपाईँको राजनीतिक नियुक्तिका लागि लागेका मान्छेहरूको घेरामा उहाँ हुनुहुन्छ। अब त्यो स्वार्थ देखाउन सक्ने, त्यो चाहिँ के छ भनेदेखि त्यसका लागि काम गरिदिन सक्ने खालको मान्छेको चाहिँ के छ भने गरिदियो कसैले भने त्यसका पछाडि लाग्दा रहेछन्।
यस्तो कुरा जस्तो ईश्वर पोखरेलले जीवनभर केपी ओलीलाई साथ दिए, केपी ओलीकै पक्षमा थिए नि, संस्थापन पक्ष हरेक ठाउँमा।
हो, हजुर, हो हो हो,
ईश्वर पोखरेलले साथ दिएको कारण केपी ओली थुप्रै ठाउँमा बलियो भएका छन् विगतका महाधिवेशनहरूमा पनि। तर यसपटक ईश्वर पोखरेलले विद्रोह गरेका छन्, केपी ओली गलत भनेका छन्। जीवनभर उनले साथ दिए। यदि उनी यहाँले भन्नुभयो नि निष्ठावान व्यक्तिहरू केपी ओलीको पक्षमा छैनन् भन्नुभयो नि, ईश्वर पोखरेल निष्ठावान हुन् कि होइनन्?
हजुर।
हिजोसम्म उनले साथ दिए, आज उनले विद्रोह गरे,
होइन, ईश्वर पोखरेलको बारेमा पनि प्रश्न नउठेका त होइनन्, प्रश्नहरू उठेका छन्, उनको पनि पारदर्शिताको कुराहरू होला। अब म अहिले त्यो विषयमा धेरै जान चाहन्न, किनभने छानबिन होइन म भन्छु तपाईँलाई,
उनले चुनौती दिए नि। दशौं महाधिवेशनसम्म ईश्वर पोखरेल ओलीको साथमा, 11औं महाधिवेशनमा उनले किन विद्रोह गरे?
होइन, अब यस्तो नि, विद्रोह गरेको कुरा, चुनौती दिएको कुराले पनि त्यसले सार्थकता पाउनुपर्छ। सार्थकता पाएन भने त्यो विद्रोहको केही पनि काम लाग्दैन। जस्तो भीम रावलले पनि त दिए नि त दिन त, अहिले उदाहरण नै पनि म भीम रावल जस्तो हुन्न त उहाँले भन्नुभएको छ भने त्यो छोडेर जान्न भन्ने खालको कुरा हो, होइन? उहाँले छोडेर जानुभयो, म चाहिँ छोडेर जान्न भन्ने खालको कुराहरू होला। तर म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, कुरा के आउँछ भने जस्तो एमालेमा मदन भण्डारीको नेतृत्व रहँदा म एकदम सम्झिने गर्छु, मदन भण्डारीको कडा आलोचक हुनुहुन्थ्यो सीपी मैनाली। तर सीपी मैनालीलाई कहिल्यै चाहिँ के छ भने त्यो प्रमुख ठाउँहरूमा, निर्णायक ठाउँहरूमा उहाँलाई नराखिकन पाखा कहिले पनि राख्नु भएन उहाँले, मदन भण्डारीले। मदन भण्डारीमा के थियो भने वैचारिक रूपमा म नेतृत्व प्रदान गर्न सक्छु भन्ने आत्मविश्वास थियो। ओलीमा त्यो आत्मविश्वास देखिँदैन। ओली जहिले पनि तिकडमको सहारा लिने मान्छे हुन्। हेर्नुहोस्, मान्छेलाई चाहिँ तर्कले चाहिँ एउटा शालीन खालका तर्कले, विचारले, दर्शनले वशीभूत गर्ने क्षमता उहाँको देखिएको छैन। उहाँले उखानले, टुक्काले ठ्याक्क मिलाएर चाहिँ के छ भनेदेखि मान्छेलाई आकर्षण गर्ने खालको क्षमता चाहिँ उहाँले देखाउनु भएको छ। मैले समग्रमा भन्दाखेरि तपाईँको ओलीको क्षमता, बहुत क्षमतावान मान्छे हुनुहुन्छ ओली, तर चाहिँ के छ भने त्यो क्षमता चाहिँ राम्रो काममा लागेन क्या, चिन्ताको कुरा त्यो हो। त्यसले चाहिँ विग्रह गर्ने कुरामा मात्रै लगाउने कुरा गर्नुभयो उहाँले।
अब अहिलेको यो महाधिवेशनमा निर्वाचित को हुन्छ?
हजुर,
ईश्वर पोखरेलको समूह हुन्छ वा केपी ओलीको हुन्छ, के देख्नुहुन्छ?
अब मैले भित्रको अब यो त अङ्कगणितको हिसाबले हुने फैसला हो। अङ्कगणितै त अब को मान्छे कति आए के गरे भनेको कुरा अब त्यो उम्मेदवारका खेलाडीहरूले अथवा उनका सहयोगीहरूले केही केही हिसाब गरेका होलान्। अब ईश्वर पोखरेलको पनि राम्रै प्रतिनिधित्व भएको छ भन्ने खालको कुराहरू आएको छ। केही मान्छेहरू चाहिँ ईश्वर पोखरेलले नै जित्छन् कि भन्ने आशावादी कुरा पनि गरेका छन् मान्छेले। तर मलाई चाहिँ के छ भने अब उद्घाटन उनैले गर्ने, भित्र चाहिँ अध्यक्षता उनैले गर्ने, अनि त्यस पछाडि चाहिँ अब अहिले डाडु पुन्यु सबै ओलीकै एउटा हातमा भएको अवस्था भएको। पहिला पनि के छ भने लिस्ट बाँडेर चाहिँ के छ भने चुनाव गराएको, अहिले त्यो लिस्ट बाँडेको कुराको विरोध हुँदै गरेको, जे विगतका पृष्ठभूमिहरू छन् र यो खास गरी ओली पक्षीय कार्यकर्ताहरूमा, एमाले भित्रका ओली पक्षीय कार्यकर्ताहरूमा परिवर्तन तिरको सकारात्मक सोच नभएको, यथास्थितिमा नै चल्ने, सधैँभरि जे गरे पनि ओली नै ठिक, राम्रो गरे पनि ठिक, नराम्रो गरे पनि ठिक, ओली नै हाम्रो मान्छे हो, ओलीकै जय जयकार, ओली नै आउनुपर्छ भन्ने खालको मान्यता हो।
निहित स्वार्थका लागि, आफ्नो राजनीतिक भविष्यका लागि।
त्यस्तो खालका मान्यता राख्ने मान्छेहरूको सङ्ख्या धेरै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब ईश्वर पोखरेललाई चाहिँ आउनलाई मुस्किलै भएको कुरा देख्छु म चाहिँ। धेरै मान्छेहरूको चाहिँ के छ भने ईश्वर पोखरेलले जित्नुहुन्छ भन्ने कुरामा चाहिँ म सहमत छैन। ओलीले नै जित्नुहुन्छ होला जस्तो लाग्छ मैले जहाँसम्म बुझेसम्म। तर खेल चाहिँ ओलीले जितिसके पछाडि सुरु हुन्छ एमाले भित्रको खेल। हेर्नुहोस्, अब अहिले के छ भने एमाले भित्रै प्रतिस्पर्धा गर्नका लागि अलि अगाडि नै आएको कुरा हो। अब पूर्व राष्ट्रपति विद्या भण्डारीको चाहिँ समर्थन ईश्वर पोखरेललाई हो भन्ने छ। अब अहिले पनि उनले ओलीले मिलाएर लिएर जाने, स्पेस दिने, ईश्वर पोखरेललाई पनि हारे भने त्यहाँ ठाउँ दिने खालको कुरा गरेर त्यो नीति लिएर जान्छन् कि उनलाई पत्ता साफ पारेर चाहिँ के छ भने उसलाई भीम रावललाई गरे जस्तै स्थितिमा पुर्याउँछन् भन्ने कुराले निर्धारण गर्छ। हेर्नुहोस्, अब त्यदि त्यसो भएर गयो, त्यहाँ उहाँहरूले चाहिँ बसेर काम गर्न सक्ने स्थिति भएन भने यो फेरि अर्को वामपन्थी बिचको ध्रुवीकरणबाट अर्को शक्तिको चाहिँ निर्माण हुने र त्यो शक्तिको निर्माण गर्ने कुरामा नेतृत्व चाहिँ विद्या भण्डारीले पनि गर्न सक्ने सम्भावना म देख्छु।
ओलीले जित्यो भने के ईश्वर पक्षलाई लखेट्छन्?
त्यो त डेफिनेटली छ नि।
पार्टीबाटै लखेट्छन्?
पार्टीमा जिम्मेवारी नदिइकन पङ्गु बनाएर राख्छन्,
उही माझ नेपाल भीमरावल बनाउने भनेको त्यही हो, त्यो चाहिँ उनले कन्फर्म गर्छन्।
त्यही हो, पङ्गु बनाएर हो, गर्छन्, निश्चित हो त्यो।
अनि यता ईश्वर पक्षले जित्यो भने
अब त्यो त्यस्तो फेरिएर आयो भनेको भन्ने खालको कुरा मलाई चाहिँ उनी त्यति छिटो चाहिँ परिवर्तनका लागि तयारी भएका मान्छे होइनन्, छैनन्, त्यो तयारी छैन। त्यसैले गर्दा त्यो परिवर्तन अहिले चाहिँ नि नेतृत्व परिवर्तन हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन, मैले बुझेसम्म।
ल मानौ ठिक छ, यहाँले ओली नै जित्ने आधारहरू देख्नुभयो, बाई चान्स यो त भोटिङको कुरा हो नि, ईश्वर पक्षले जित्यो भने ओलीको के हुन्छ?
हजुर हजुर हो। ईश्वर पोखरेलले जिते भने ओलीको कुरा अब कस्तो छ भने ओलीको अहिले पहिलादेखि नै यो चाहिँ के छ भने पावरमा नहुँदाखेरि चाहिँ अब पार्टीकै नेतृत्वकै विरुद्धमा चाहिँ खुराफाती गरेर हिँड्ने पृष्ठभूमि हो उहाँको। अब माधव नेपाल महासचिव हुँदाखेरि पनि त्यो कुरा देखिएको हो। ऊ चाहिँ चुप लागेर बस्ने चाहिँ मान्छे होइनन्, त्यो क्षमताको प्रयोग काहीँ न काहीँ गरिराखेकै हुन्छ, उसले चाहिँ
ईश्वरहरूले जिते पनि ओलीले चलाउन दिँदैनन्।
दिँदैनन्। सहज छैन काम गर्नलाई सहज छैन।
अब उनीहरूले बनाएको नियमअनुसार पार्टीको विधानअनुसार त दुई कार्यकाल बिताइसकेपछि त उनी त अहिले उठ्न नपाउनु पर्ने हो नि, 70 वर्ष लागू हुनुपर्ने हो नि।
हजुर,
तर उनले त गएको नीति अधिवेशन विधान अधिवेशनबाट त्यो कुरो उल्टाइदिए।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? विधान भनेको त पार्टीले आफ्ना लागि बनाएको विधान हो, मुलुकले बनाएको संविधान नमान्ने मान्छे उहाँ। संविधानमा विघटनको व्यवस्था छैन, दुई दुई पटक हुँदै नभएका संविधानका धारा होइन, विश्वका कहाँ कहाँ चाहिँ उदाहरण दिएर हिँडेनन्। त्यत्रो चाहिँ के छ भने दुई पटक चाहिँ सर्वोच्च अदालतले बदर गर्दाखेरि पनि अलि पछिसम्म नै परमादेशको सरकार भन्ने नाम राखेको थियो नि उहाँले, एउटा भाष्य निर्माण गर्नु भएन त, परमादेशी सरकार।
हो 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 हो।
परमादेश भनेको के हो भन्ने कुरा त उहाँले कानुन त पढ्नु भएको छैन, बुझ्नु भएको छैन। त्यो ट्याग वर्ड चाहिँ प्रयोग गरेको सम्मको कुरा हो जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले अनि मलाई त्यो आफैले बनाएको विधान मिच्नु त कुन ठुलो कुरा त
तर यसपटक चाहिँ केपी ओलीलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो कि, किनभने उनले अहिले पनि विधान संशोधन गर्न खोजेका थिए। अब यो 11औं महाधिवेशनमा आफ्ना नेताहरूको व्यवस्थापन गर्नु पर्यो। उनले केन्द्रीय कमिटीको सङ्ख्या थप्न खोजेका थिए, पोलिट ब्युरो, स्थायी कमिटी, पदाधिकारी सङ्ख्या बढाउन खोजेका थिए। अस्ति भर्खरै हटाएको वरिष्ठ उपाध्यक्ष फेरि क्रिएट गर्न खोजेका थिए। त्यो प्रस्ताव पनि हिजोको बैठकमा उनले राखे, तर प्रस्ताव असफल भयो।
हो।
केपी ओलीलाई ढुङ्गा लाग्यो। यसकारण विधान संशोधन गर्न असफल भएका केपी ओली यो महाधिवेशन जित्छन् भन्नेमा आशंका भयो।
होइन, अब यस्तो छ नि, सचिवालयको संरचनागत हिसाबले त्यहाँ समर्थन र विरोधको अङ्कगणितमा सफल भएनन् होला, तर त्यो खतरा अहिले पनि मेटिएको त छैन। एमालेमा के हुन्छ, एमालेमा मात्रै नभनौँ न, अब सबै दलहरूको जुन चाहिँ राष्ट्रिय सम्मेलन हुन्छ, त्यो राष्ट्रिय सम्मेलन भनेको चाहिँ सबैभन्दा ठुलो पावरफुल निकाय हो नि, त्यहाँबाट त जे पनि निर्णय हुनसक्छ नि। त्यसकारणले अब त्यो अधिवेशनमा चाहिँ आफ्नो बहुमत हुने खालको कुरा आउने जस्तो स्थिति देखियो भने त्यहाँबाट चाहिँ तपाईँको पनि प्रयास गरेर ती पदहरू त्यस्तो किसिमको संरचनाहरू राख्ने निर्णय पहिला पारित गरेर अनि त्यसपछि निर्वाचन हुने खतरा पनि अझै बाँकी टरेको छ जस्तो मलाई लाग्दैन। सचिवालयसम्मले नै गरेन, सचिवालयभन्दा ठुलो अब केन्द्रीय कमिटी हुन्छ, केन्द्रीय कमिटीभन्दा ठुलो
जस चुनाव अघि नै फेरि विधान संशोधनको प्रयास उनले गर्छन्, अथवा बन्द सत्रका दौरान त उनले त्यो विधान संशोधनको प्रयास त गर्छन्, अथवा आफू निर्वाचित भइसकेपछि पनि ओट्सहरू बाँडेको हुन्छ, आश्वासन दिएको हुन्छ, त्यो तल राखिदिने।
हुन सक्छ। त्यो कोसिस हुन्छ, त्यो कोसिस चाहिँ उहाँले निरन्तर राख्नुहुन्छ, गर्नुहुन्छ। अब परिणामले उहाँलाई कथम कदाचित साथ दिएन भने अर्को कुरा हो, अर्को कुरा हो।
अब यो महाधिवेशनमा विद्या भण्डारीको भूमिका र प्रभाव के देख्नुहुन्छ?
विद्या भण्डारीको प्रभाव र भूमिका त प्रशस्तै छ नि। अब यो त तपाईँको चाहिँ के छ भने ईश्वर पोखरेलजीले अहिले आफ्नो उम्मेदवारी दिएको कुरा नै उहाँको बलबुता, उहाँको ब्याकिङमा हो भन्ने मान्छेको, आम मान्छेको बुझाइ छ। त्यसो त आफै पनि एउटा वरिष्ठ
नै एउटा यो प्रतिशोध साझा जस्तो मात्र देखिएन, किनभने विद्या भण्डारीले त त्यत्रो जोखिम मोलेको आफू अध्यक्ष हुनका लागि हो।
हो,
नेकपा एमालेको अध्यक्ष हुनका लागि विद्या भण्डारीले त्यो भएको वैभव सबै त्यागेर आउनु भएको हो।
हजुर,
अब ईश्वर पोखरेललाई अध्यक्ष बनाउने प्रयास गरेर अनि विद्या भण्डारीको त्यो चाहना, त्यो तृष्णा होइन, त्यो एउटा महत्त्वाकांक्षा पुरा हुने, उनको घाउमा मलम लाग्ने हुन्छ।
होइन, त्यसो त तपाईँको यो त राजनीतिमा के हुन्छ के हुन्छ के हुँदैन। अब हिजो तपाईँको 12 बजे चाहिँ सिफारिस गर्दाखेरि पनि ढ्याकढ्याकी अध्यादेशहरू जारी गर्नुभएको होइन र विद्या भण्डारीले पनि जारी गरे त हो नि त। उहाँले चाहिँ अहिले जस्तो अस्ति यो चाहिँ तपाईँको संवैधानिक परिषदको ऐनलाई संशोधन गर्नलाई चाहिँ नि जुन पठाइयो अध्यादेश, रामचन्द्र पौडेलले त रोक्नुभयो नि त। त्यस्तो त गर्न सक्ने स्थिति थियो नि विद्या भण्डारीको पनि त्यति बेला, तर थिएन। एउटा कस्तो भने नेपाल बारको कार्यक्रममा उहाँ एउटा त्यहाँ उद्घाटन गर्नलाई प्रमुख अतिथि भएर आउनुभएको थियो राष्ट्रपति। अनि त्यहाँ एकजना मान्छेले बोल्दाखेरि कस्तो व्यङ्ग्यात्मक रूपमा काम गरे भने, हुन त अब राष्ट्रपतिज्यू एकदम 12 बजेसम्म पनि नसुतिकन काम गर्नुहुन्छ, तपाईँले धेरै मेहनत गर्नुभएको छ मुलुकका लागि भनेर व्यङ्ग्य कस्या थियो क्या त्यहाँ एकजना वक्ताले बोल्दाखेरि बारमा भने। त्यस्तै त्यसरी काम गरेको पृष्ठभूमि अब केही समय पछाडि गएर परिवर्तन भयो। अब विद्या भण्डारीको समर्थनमा ईश्वर पोखरेलले जितेर अनि फेरि ईश्वरको ठाउँमा विद्याले आउन कोसिस गर्दाखेरि विद्या र ईश्वरकै बिचमा पनि भोलि गएर चाहिँ टसल पर्दैन भन्न कसरी सकिन्छ र? यो त शक्ति त त्यस्तो हो नि त।
अहिले पनि विद्यालाई उपयोग गरेर ईश्वरले खेल खेलेको भन्ने पनि विश्लेषण भइरहेको छ।
हो हो
किनभने हिजोका दिनमा विद्या भण्डारीलाई पार्टीको सदस्यता नवीकरणको बहस चलिरहँदा उनले ओलीसँगको बैठकमा जहिले पनि ईश्वर पोखरेल साइलेन्स छन्, बाहिर मिडियामा बोले, लेखे, कर्ण थापाले फाइट गरे, कर्ण थापाले फाइट गरे, ईश्वर पोखरेल केपी ओली उपस्थित बैठकमा मौन बसेका छन्।
हो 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 हो।
विद्या र ओलीलाई जुधाएर उनले आफूले फाइदा लिएको पनि देखिन्छ।
होइन, अब यो चाहिँ त्यस्तै हो नि। अब जस्तो अब तपाईँले अघि नै भन्नुभयो, म पनि एमालेमा हुँदाखेरि मलाई अहिले पनि मान्छेले यो पार्टीबाट म अलग भइसकेको, कुनै राजनीतिक दलमा नलागेको, अहिले स्वतन्त्र भएर बसेको कुरा गरिरहँदाखेरि पनि थाहा नपाउने मान्छेले यो त ओलीको मान्छे हो भन्छन् अहिले पनि मलाई, होइन, अचम्म लाग्दो कुरा होइन। अब कर्णबहादुर थापा पनि हिजो ओलीकै मान्छे हो, विद्या भण्डारी पनि ओलीकै मान्छे भनेर बुझिनु भएको थियो, ईश्वर पोखरेलले पनि हुनुहुन्थ्यो। भनेपछि एउटा कुरा कस्तो रहेछ भने मान्छेको त्यो जो मान्छे एकदम नजिक भएर बस्यो र जसले त्यो जे पायो जे गरे पनि म चाहिँ के छ भने मान्छु, सधैँभरिलाई गर्छु भन्ने कुरा एउटा तहमा पुगेपछि सहन गर्न सक्दैन। त्यो तहबाट चाहिँ के छ भने फुटेर जाने स्थिति हुँदो रहेछ अथवा विद्रोही उसको विरोधी भएर निक्लिने अवस्था हुँदो रहेछ भन्ने कुरा चाहिँ देखियो। तर त्यसमा पनि एक दुईजना व्यक्तित्वहरू चाहिँ अहिले पनि मलाई अचम्म लाग्छ, त्यति राम्रो क्षमता भएका मान्छेले पनि उहाँलाई चाहिँ के छ भने जय जयकारै गरेर उहाँको नेतृत्वलाई चाहिँ नि त्यस रूपमा स्वीकार गरेर बस्नु भएको छ त्यो।
अब यहाँनिर ओलीले जो एउटा अडान लिएका छन् नि, उनलाई त अब यो जाँचबुझ आयोगमा बयान दिनुपर्ने दबाब छ।
हजुर,
सरकारले त्यस्तै परे पुलिस लगाएर बयान दिन लैजाने भन्ने पनि तयारी गरेको सुनिन्छ। एउटा ओलीले म जाँचबुझ आयोगलाई बयान दिन्न भन्नु एउटा कुरा।
हजुर
दोस्रो कुरो, सरकारले फागुन 21मा निर्वाचन तोकेको छ, उहाँ संसद पुनर्स्थापना भनेर अर्को एउटा दबाब सिर्जना गरिरहनु भएको छ।
हजुर।
यी अडानहरू, यी एजेन्डाहरू जायज छ?
होइन, अब कस्तो भने तपाईँको त्यो निष्ठाको राजनीति गर्ने कि स्वार्थको राजनीति गर्ने भन्ने कुरासँग जोडिन्छ यो कुरा। हेर्नुहोस्, अब एट ए टाइम संसद पुनर्स्थापनाको पनि एजेन्डा उठाएर जाने, निर्वाचनमा पनि जाने भनेको के हो? तपाईँको अन्तिमसम्म सरकारको त्यो सञ्चार मन्त्री जगदीश खरेलले भनेको म सम्झिन्छु, अब एमाले पनि निर्वाचन आयोगमा दर्ता गराएको हुनाले अब चाहिँ निर्वाचन हुने भयो भन्ने त्यस्तो किसिमको आशयको कुरा चाहिँ बोल्नु भएको थियो क्या मन्त्रीले।
स्पष्टै त्यही थियो।
कुरा त्यही थियो। अनि मलाई भने मान्छेले कसरी हेरिरहेका थिए भने एमाले निर्वाचनमा दर्ता हुन्छ कि हुँदैन निर्वाचन आयोगमा भन्ने कुराहरू थियो। किनभने दर्ता नगरेर जाने अनि आन्दोलन पनि तुइयो भनेदेखि त निर्वाचन त चिप्लिन्छ। त्यसैले गर्दा दुइटै खुट्टामा चाहिँ दुईटै नाउमा चाहिँ खुट्टा टेकेको अवस्था चाहिँ हो। उहाँले संसद पुनर्स्थापना हुने सम्भावनामा शङ्का भएर यो हुन सक्दैन भन्ने लागेरै चुनावका लागि चाहिँ नि दल दर्ता गर्नलाई चाहिँ नि पठाएको गरेको हो। अब उहाँको चाहिँ के छ भने हुङ्कारले नै मान्छेलाई तर्साउने खालको कुरा हो।
यो बयानको कुरा
अब बयानको कुरामा पनि उहाँले सकेसम्म तर्साउनलाई त सक्नुहुन्छ, तर राज्य शक्तिका अगाडि त व्यक्तिको त केही पनि लाग्दैन। आजसम्म मैले चाहिँ नि देखाएको छैन त्यस्तो। र अब बयानै गर्न जानु पर्दैन भन्ने खालको कुरा त कसले समर्थन गर्ला र ओलीजीले त्यस्तो चाहिँ नि अडान लिएर बसेर नजाने खालको कुरा भयो भने मान्छे आएर पक्राउ परेर लिएर गयो भने के चाहिँ त्यस्तो
एमालेहरू प्रतिकारमा उत्रिन्छन् त्यसपछि,
प्रतिकारमा त उत्रै लान्ने, केही न केही मान्छे उत्रिने त त्यति त त्यो त चरित्रै छ नि, त्यो त त्यो अपेक्षै गरे पनि होला नि, राज्यले पनि बुझ्या होला नि, शान्ति सुरक्षा हेर्नेले पनि बुझ्या होला, जाँदाखेरि पक्रिन जाँदा लिन जाँदाखेरि अलिकति तलमाथि गर्छन् कि भन्ने खालको कुरा। ऊ त कहाँ छोड्ने खालको मान्छे हो, कहाँ हुन्छ तपाईँको विघटन गरेर चाहिँ नि संसद पुनर्स्थापना भइसक्दा त त्यतिकै कराइराख्ने मान्छे हो भने छोड्नेवाला त होइन नि त।
तर बयान नदिकन सुख छैन।
त्यसै त त्यो कुरा चाहिँ आफ्नो ढिपीमा अडान कस्ने त चाहिँ आफ्नो त्यो लामो समयदेखिको उहाँको बानी बेहोरा नै छ। त्यो भएको कारणले गर्दाखेरि यो आनाकानी गर्ने, पहिला तर्साउने अनि त्यस पछाडि भयो भने गरी पनि हेर्ने अनि त्यस पछाडि भएन, अथवा उहाँले चाहिँ के छ भने अब मेरो यो विरोध प्रदर्शन गरेर कार्यकर्ता उफारेर पनि मैले धर पाउँदिनँ, अब लान्छ नि भन्ने भयो भने त्यो बाटोतिर नजान पनि सक्नुहुन्छ। उहाँ धेरै चलाख मान्छे हो।
अब मेरो अब अन्तिम प्रश्न के छ भने, अब यहाँहरू त संविधान, न्याय, विधि, प्रक्रियाको कुराकानी गर्ने, अब अहिले पूर्व प्रधान न्यायाधीश हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, तर संविधानको विधिको कानुनको सबैभन्दा बढी धज्जी यदि उडेको छ भने अहिले नै उडेको छ भनेर कानुनकै ज्ञाताहरूबाट कुरो सुन्नमा आउँछ।
हजुर हजुर
दलकै नेताहरू दलहरूको पनि बुझाइ के छ भने यो असंवैधानिक सरकार हो, कुनै धारामा टेकेको छैन।
हो, त्यस्तो।
अब एउटा प्रधान न्यायाधीश भएको व्यक्ति देशको प्रधानमन्त्री हुनुहुन्छ, तर संविधानको सबैभन्दा धज्जी उडाएको छ र संविधानको पालना भएको छैन, यो टिप्पणी छ।
हजुर हजुर हजुर
यहाँले चाहिँ यो गाम्भीर्यतालाई कसरी हेर्नु भएको छ?
मैले चाहिँ कसरी हेरेको छु भने उहाँ असंवैधानिक प्रधानमन्त्री होइन, संविधानभन्दा बाहिरको प्रधानमन्त्री हो। यो संविधानलाई टेकेर संविधानको व्यवस्था बमोजिम त्यो धारा प्रयोग गरेर भएको भए पो चाहिँ के छ भने तपाईँको यो संविधानको उल्लङ्घन भयो आदि इत्यादि भयो भन्नु। संसद विघटन गरेर संसदभन्दा बाहिरबाट प्रधानमन्त्री हुने यो संविधानले व्यवस्था गरेको छ? छैन नि। संविधानबाट बनेकै होइन उहाँ, उहाँ त त्यो आन्दोलनबाट बनेको मान्छे हो, आन्दोलनबाट बनेको।
तर संविधान अन्तर्गत भनेर त्यसलाई लिगलाइज गर्ने प्रयत्न त राष्ट्रपति कार्यालयबाट पनि भयो।
अहिले काम गरिराखेकोमा चाहिँ संविधानलाई टेकेर काम गरिराख्नु भएको छ, तर उहाँ बन्नुभएको संविधानभन्दा बाहिरबाट बन्नुभएको।
अनि एउटा देशको भूतपूर्व प्रधान न्यायाधीशले जस्तो अब संविधान अन्तर्गत त उहाँ प्रधानमन्त्री पनि हुन मिल्दैन नि,
संविधानलाई हजुर हो, यो संविधान अन्तर्गत मिल्दैन।
अनि यही संविधानलाई उहाँ ठोक गर्नुहुन्छ।
यो संविधान बमोजिम उहाँ नियुक्ति नै भएको होइन भने कहाँ हुन्छ? संविधानमा त संसदमा सदस्य नभएको प्रतिनिधि सभाको सदस्य चाहिन्छ संसद हुनका लागि, प्रधानमन्त्री हुनका लागि।
अनि अहिले हाम्रो संविधान प्रिभेल गरिरहेछ,
संविधान पार्सियल्ली प्रिभेल गरेको छ।
अनि यो सरकार नै संविधान विपरीत गठन भएको भएपछि यो अवैध सरकार भएन
अब
कि? हामी कहाँ सरकार बन्ने दुईवटा विधि छन्।
संविधानले काम नगरेको अवस्थामा हो नि त बने। तपाईँ संविधान बन्नुभन्दा पहिलाको करिब 2/3 सरकारले किन काम गर्न सकेन भन्नु न त। त्यसो भए पहिला मलाई त्यसको जवाब दिनुहोस्।
सरकार त थियो त, त्यसलाई त अपदस्थ गरियो,
सरकार राजीनामा भएपछि कसरी थियो सरकार भन्नुहुन्छ तपाईँ?
अपदस्थ गरियो
त्यत्रो बहुमत भएको अपदस्थ कसले गर्यो? सेनाले गर्यो?
आन्दोलनले,
अनि हो त आन्दोलनले गर्यो भनेपछि सुन्नुहोस् न, आन्दोलनले गर्यो भनेपछि सेनाले गर्यो भनेपछि सेनाले त सरकार बनाउने र बनाउने के अरे बिगार्ने त काम त गर्दैन यो संविधान बमोजिम।
तर सेनाले पनि त्यहाँ भूमिका देखिन्छ।
तपाईँ पहिला प्रारम्भमा जानु पर्यो कि अहिलेको अवस्था यो संविधानले काम गरेर आएको कि काम नगरेर आएको, यसको जवाफ दिनु पर्यो नि। 2/3 बहुमत भएको सरकारले काम गर्न नसक्ने भएपछि यो संविधानले कसरी काम गर्यो? काम नलाग्ने संविधान भएपछि त्यो संविधान बमोजिम सरकार भएन भन्ने खालको तर्क आएर हुन्छ त?
अब यही अवस्थामा यो विवादहरू रहेका छन्, यस विरुद्ध सर्वोच्चमा प्रश्न पनि छ।
होइन त म तपाईँलाई एउटा अलिकति एक लाइन म सक्छु अनि तपाईँको म जवाब दिन्छु। 24 गतेका दिन केपी ओलीले राजीनामा गर्नुभयो। 27 गतेको राति सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। 24, 25, 26, 27 दिनका दिनसम्म, त्यस दिनसम्म चाहिँ यी दलहरू, यी संसदहरू अनि अर्को वैकल्पिक सरकार दिनुपर्छ भन्नेहरू, पुनः संसद पुनर्स्थापना हुनुपर्छ, यो विघटन गर्नु हुँदैन भन्ने कुरा त पछि प्रधानमन्त्री भइसके पछाडि आयो नि। अनि खोइ त आएको, उहाँले राजीनामा गरेपछि खोइ अर्को शक्तिलाई बोलाएको राष्ट्रपतिले अर्को शक्तिलाई बोलाएन भनेर विरोध गरेको खोइ, सबै कुना पस्या होइन। अनि संविधानभन्दा ठुलो त्यो चाहिँ के छ भने आन्दोलन हुँदो रहेछ, आन्दोलनभन्दा पनि ठुलो त डर हुँदो रहेछ नि त। अनि स्वयं आफ्नो बचाउ गर्न नसक्ने प्रधानमन्त्रीले जनताको बचाउ गर्न सक्नुहुन्थ्यो त? स्वयं मन्त्री परिषदका अरू सदस्यहरूको स्थिति के छ भन्ने कुरा नै उहाँलाई चाहिँ थाहा भएन, आफ्नो सुरक्षाको लागि उहाँ लाग्नुभयो। भनेपछि त्यो कुरा बिर्सिन मिल्दैन नि, त्यो कुरा बिर्सिन मिल्दैन। म यसो भनेर म संविधान बेगरको शासन प्रणालीको वकालत गरिराखेको छैन। अहिले चाहिँ अन्तरिम सरकारले चाहिँ काम गरेको कुरामा पनि धेरै कुरा रिजर्भेसन छन् मेरा। यो चाहिँ बनेको कुरा बन्नु त्यसरी हुँदैन थियो अथवा अर्को केही अधिकारसहित आउनु पर्थ्यो आदि इत्यादि कुराहरू छन्। तर एउटा कुरा के हो भने पहिलो संविधानलाई असफल पार्ने स्वयं सरकार हो। अब मान्छेको जीव ध्यान, जीवको स्वतन्त्रता, मान्छेको ज्यानको स्वतन्त्रता अपहरण भयो 23 गते, त्यो संविधान विपरीत नै हो। प्रधानमन्त्री चाहिँ संविधान बमोजिम नियुक्ति हुनुपर्ने, मान्छे मार्न चाहिँ संविधान नभए पनि हुने हुन्छ।
सरले गम्भीर प्रश्न उठाउनु भयो। अब यी प्रश्नहरूको उत्तर आउँदा दिनहरूमा समयले देला। अब एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा केन्द्रित भएर छलफल गऱ्यौँ, ठिक छ।
ल जाँदा जाँदै केही छ भने भनिहालौँ हजुर।
अब आउँदा दिनहरूमा म सरलाई प्रश्न राख्छु। आजलाई समय सकियो। धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक हरि उप्रेती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।